मलाई फलानुले भिसी गर भने म आफ्नो बेइज्जत आफै किन गर्छु त? उसले नि गरेको हो भनेर भनेको मैले होइन। कुरा कालो छ कि गोरो छ हेर्ने मान्छेलाई थाहा हुन्छ, त्यो नहेरिकन भन्दा बालै फरेर मेरो सामान हो, मेरो मर्जी हो, मैले जसलाई देखाउनु पाउने देखाएँ, मनमा चित्त बुझेको छैन, त्यो चित्त नबुझेको कुरा राखेको मात्रै हो होइन। देखाउन जसलाई पनि मन लाग्छ, जसले हेर्न चाहन्छ देखाउँछु, मेरो सामान हो, मलाई भगवान्ले बनाइदिएको, बालै फरेर जसले मेरो फिलिङसँग खेल्छ, मेरो मनमा घटबडी गर्छ, त्यसलाई पाप लाग्छ। मैले सच्चा मनले देखाएको, जसले जेसुकै भन् दीपिका भनेको भिसी गर्ल हो, दीपिका भनेको फलानाको छोरी भन्, मलाई त झन् आनन्द मजा हुन्छ, मजा। खुदा भाइ। दीपिकाले नयाँ पाउनु भयो नि अरे, नयाँ पुरानो मेरोमा इनफ जिन्दगी। हेर न, म 2000 बोकिसकेँ अघि नै, के गर्नु दीपिकाको कालो घिनलाग्दो भने पनि 2000 आइरहन्छ लाइफमा त, म त खुसीले कत कत ढलेर यहाँ लम्पसार परौँ जस्तो हुन्छ। अब बर्थडे खान जान्छु होइन, बर्थडे खाएर आएर रोमाञ्च गर्छु अहिले। दीपिकाले नयाँ नयाँ पुरानो भत्केको कुहिएको सबै दीपिका भनेपछि मलाई बालै फरेर म हेर भाइ होइन, म एउटा कुरा के भनिदिन्छु भने म यो कुरा चाहिँ गलत हो, यो कुरा यो हो भनेर म भनिदिन्छु।
नयाँ होइन कि न्याय भनेको न्याय। दिपिकाले न्याय पाउनुभयो भने।
हेर मलाई फलानुले भिसी गर भने म आफ्नो बेइज्जत आफै किन गर्छु त? उसले नि गरेको हो भनेर भनेको मैले होइन। कुरा छोडिदिउँ, बाँकी अरू कसैको पनि नाम लिँदिनँ म। जे होस् नगरेको मान्छे अरू पनि त धेरै छन् त, अरूको पनि त नाम लिनुपर्ने। अरू गिफ्ट हान्ने मान्छे कति कति छ यहाँ छैन, अरूको नाम लिँदिनँ त म फोनमै झुन्डेर बस्छु त, अरूसँग नाम लिँदिनँ क्या। जो मान्छेले गरेको हो त्यो मान्छेलाई बोल्छु होइन, अरू जस्तो लुकाएर छुपाएर सत्य सावित्री हुँदिनँ, गरेको कुरा गरेको हो भन्छु। त्यसमा एक्सेप्ट गर्ने मान्छेलाई चाहिँ म पनि एकदम सम्मान हृदयदेखि नै माया गर्छु। ए गर्दैन मलाई जे पाइदियो भन्छ भने म पनि त फलानाका छोरा कहाँनिर जन्मेको भनेर भन्न मलाई पनि आउँछ, बालै फर छोड्दे भाइ, म जस्तो छु त्यस्तै भन्छु, मलाई कसैलाई सिम्प्याथी दिन आउँदैन। अनि यहाँनिर आएर ठुलो कुरा कालो घिनलाग्ने थियो, यहाँ म पैसा गरेर बोल्न पनि आउँदैन, मेरो त शुद्ध बोली त्यो एउटा एउटा बोली सुन भन्न आउँदैन के। दीपिका भनेको दीपिका हो, शुद्ध। अरूले सुन्यो भने मलाई के भन्ला नि उतापट्टिको रुमको मान्छेले, कस्तो कालो छ कि गोरो छ हेर्ने मान्छेलाई थाहा हुन्छ, त्यो नहेरिकन भन्दा बालै फरेर मेरो सामान हो, मेरो मर्जी हो, मैले जसलाई देखाउनु पाउने देखाएँ, मनमा चित्त बुझेको छैन, त्यो चित्त नबुझेको कुरा राखेको मात्रै हो होइन। देखाउन जसलाई पनि मन लाग्छ, जसले हेर्न चाहन्छ देखाउँछु, मेरो सामान हो, मलाई भगवान्ले बनाइदिएको, बालै फरेर जसले मेरो फिलिङसँग खेल्छ, मेरो मनमा घटबडी गर्छ, त्यसलाई पाप लाग्छ। मैले सच्चा मनले देखाएको, जसले जेसुकै भन् दीपिका भनेको भिसी गर्ल हो, दीपिका भनेको फलानाको छोरी भन्, मलाई त झन् आनन्द मजा हुन्छ, मजा। खुदा भाइ खुदा।
दीपिका त्यहाँ झापामा केपी ओलीको बासँग कन्ट्याक्ट गर्नु यसो।
के केपी ओलीको मेरो म हेर 9 वर्ष भयो घरबाट बाहिर बसेर पढेर काम गरेर हिँडेको, टिकटक भर्खर आएको हो क्या, टिकटकमा भर्खर लागि परेको म, बालै फरेर मलाई।
चौरासीमा यसो।
यहाँ ज्याकलाई थाहा छ,
चौरासीमा हामीले
होइन कि एउटा कुरा
यहाँ तल ओइ यहाँ तल वकिल छुन् होइन,
सांसदसम्म भएको देख्न चाहन्छौँ।
कुरा मिल्यो, कुरा मिल्यो भन्न आएको म।
ज्याक यहाँ सुन एकछिन एकछिन, यहाँ तल चुप, यहाँ तल ज्याक भन्ने आउनुभएको छ, उहाँको 34 लेभल छ होइन, अहिले लेभल हाइट गराउनु छ।
दीपिका, कुरा मिल्यो।
सुरुदेखिको आइडीको मेरो साथी ज्याक हो, यहाँ तल हुन्छ, चिन्नुहुन्छ उहाँले मलाई। ज्याकको 34 लेभल छ अहिले।
अनि तिमीलाई मैले इसेमा कति पेमेन्ट गरेँ होइन? मैले भिसी गरिनँ होइन?
1000 हाल्दैनौ अस्ति 1000 हाल्दैनौ, कति हाल्यौ?
त्यो हेरेको छु। मैले भिसी गरेँ? तिमीलाई त म त्यत्तिकै दिएको हो त्यो, म भिसी कहिले पनि गर्दिनँ तिमीसँग।
त्यही त नगर्ने मान्छे नाम लिएको छु मैले, तिम्रो पनि नाम लिनुपर्ने त, नाम लिनुपर्ने त मैले किन
बुझ्यौ? ऊ वकिललाई थाहा छ मेरो बानी।
त्यो गरेँ गरिनँ भन्न पर्दैन के, मैले भन्न पर्यो नि त, मैले तपाईँको नाम लिएको छु त छैन नि त, जसले गर त्यसको नाम लिएको हो क्या मैले।
अब कुनसँग कुरा मिल्यो भन्न खोजेको हो। होइन, एकदम म त गुड मान्छे हो। म त मलाई भिसी पनि चाहिँदैन।
तपाईँले सहयोग गर्दै हिँड्नुहुन्छ थाहा छ, मलाई जस्तो अरूलाई पनि गर्नुहुन्छ तपाईँले होइन, गिफ्टदेखि बाहेक फाल्टु पर्सनल सहयोग गर्नुहुन्छ, मलाई नि गर्नुभएको
म एकदम मैले सुनिता मायालाई तिमीलाई मात्रै होइन, सुनिता मायादेखि लिएर सबैलाई होइन, किनकि कहिलेकाहीँ समस्या हुन्छ दिन्छु होइन।
त्यही हो। त्यो नाम नलिनु, फाल्टु अरूलाई पनि गर्नुहुन्छ कि जसलाई गरे पनि अरूलाई नि गर्नुहुन्छ।
अनि कुनसँग कुरा मिल्यो, कुनसँग कुरा मिल्यो भन्न खोजेको, कुनसँग कुरा मिल्यो कुनसँग
किन मैले तपाईँको नाम लिनु त? त्यो अर्काको नाम नल्याऊ होइन, अर्काको नाम नल्याऊ, खाएर हेरेर
होइन? त्यो मेरो पनि छ कि, मेरो पनि कोहीले खाएर भागेको छ त, त्यही भएर कुरा गरेको।
यस्तै नाम लिन्छौ भने म गएको होइन, नाम लिन्छौ भने गएको, खाएर हेरेर गयो, उसले नै ठुलो कुरा गर, मैले केही भनेको छुइनँ। इफ होइन, अब यही कुराले मलाई टर्चर बारम्बार दिन्छौ भने जुन भिडियो लिक भएको छ त्यसमा साइबरमा जान्छु, सिधा कुरा सक्यो। जसले ऊ गरेको हो त्यही हो। हो, जसले मेरो भिडियो आउट गरेको त्यसलाई साइबरमा जानु भने तुरुन्तै लाग्छ। मैले केही नभने चुप लगाएर बसेको। मैले ल ठिक छ, तेजेन्द्र पुनले आज होइन भनो, भोलि होइन भनो, यस्तो होइन, यसले नि जबरजस्ती गरेको भने ल मैले एक्सेप्ट गरेँ। किन गरेँ भने यसले यसको लेभल छ, यसलाई सबैले सम्मान गर्छ, मेरो लेभल पनि छैन, केही छैन, मेरो कुरा कसैले नपत्याए। तर मसँग एभिडेन्सहरू सबै हुँदा हुँदै पनि म चुप लागेर बसेको छु। यसले अतिको चार गर्यो भने मैले टिकटकमा आएर बोल्नु होइन, साइबरमा जान्छु। जसले भिडियो लिक गरेको, जुन आइडीबाट गरेको, जुन मैले लुगा लाएर गरेको छु, त्यो को मान्छेसँग गरेको भन्ने कुरा मलाई याद छ। त्यसको नम्बर पनि छ, त्यसको भोइस मेसेज पनि छ। ठाउँमा गएर बोल्यो भने यहाँ टिकटकमा भन्न पर्दैन। म टिकटकमा रमाउन आएको, रमाउँछु। कसैले गरौँ यति कोही नहाने, मैले तँलाई यत्रो पैसा खर्च गरेँ भने मेरो मात्रै खुसी होइन, उसको पनि खुसी हो भनेर गरिदिएको मात्रै हो। कसैले मलाई नराम्रो भने भन्, राम्रो भने भन्, तिमीहरूले राम्रो भन्दा म राम्रै हुने होइन, नराम्रो भन्दा नराम्रो हुने।
Okay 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 okay. यो नखाइकन बोल्नु सकिँदैन कि आउँदैन?
किन नखाएको? तिमीले किन्दै थियो र?
म एउटा फुल हान्नु
किन्दै थियो र? किन्दै थियो र खाएको र नखाएको?
नखाइकन नखाइकन बोल्नुपर्छ क्या।
किन नखाइकन खान्छु कि खान्न नि? तिमीले किन्दै थियो र भनेको खाऊ कि नखाऊ?
मान्छेले पत्याउँदैन। I'm sorry.
पत्याओस् कि नपत्याओस्, पत्याउनै पर्छ भने तिमीहरू को हो? मेरो बाउ हो? मेरो आमा हो? मेरो बाउ आमालाई मैले पत्याउने बनाइसकेँ भने तिमीहरू को हो?
नखाइकन बोलो।
पत्याउनु कि पर्दैन? खाएँ कि नखाएँ नि? के खाएको छु कि छुइनँ? मलाई परेछ नि त मेरो पिर, तिमीहरूलाई परेछ? तिमीहरूसँग एभिडेन्स छ, मसँग छ सबैको एभिडेन्स।
ए, थाहा हुन्छ हौ सब।
कसको चाहियो? मसँग छ।
हामी फलोवर हो, हामी भ्युवर हो, भ्युवर्स हो।
थाहा छैन के खाएको र नखाएको? मलाई परेर त बोलेँ, मैले खुद आएर भनेको, नभए थाहा हुन्थ्यो तिमीहरूलाई?
हामीलाई थाहा हुन्छ नि त भ्युवर्सले तपाईँलाई कसरी हेर्नुहुन्छ भनेर।
तिमीहरूलाई थाहा हुन्थ्यो? तिमीहरूलाई थाहा हुन्थ्यो त तेजेन्द्र पुनले भिसी गरेको, फलानुले भिसी गर्यो भने तिमीहरूलाई थाहा हुन्थ्यो? थाहा हुन्थ्यो? मैले बोलेर त थाहा भएको, मैले खुद आएर भनेको। इफ म गल्ती थिएँ भने किन बोल्थेँ त?
हो, हजुरले बोल्नुभयो तर
मलाई पिर परेर बोलेको, मैले खाएर बोलेँ कि नखाएर बोलेँ, जे भए पनि छ नि त एभिडेन्स, मैले देखाएको त लाइभमा।
त्यतिखेर मात्रै बोली आउँछ, नभए अरू बेला आउँदैन भन्ने कुरो वकिल वकिल बोल्नु पर्यो।
अझ म अरू बेला किन बोलेको छुइनँ? म बोल्दिनँ। तिमीले खाएको बेलामा देखेर छु ल, कुन चाहिँ कति हजार पठायो त मैले खाएको बिल तिर्दैछौ कहिले काहीँ? छौ माया छु?
ए, म त पठाउँदिनँ नि, म पठाउँदिनँ नि।
अनि छैन भने किन बोलेको त? खाएको छु कि छुइनँ मैले? तिमीलाई कसरी थाहा हुन्छ? हँ,
म किन तिर्नु बिलहरू?
छैन भने किन जान्ने भएको?
एउटा सानो हामीले
ल वकिल, यसले यो मान्छे रहेछ होइन, मैले खाएर बोलेको अरे। ल यो मान्छे नखाएर यो मान्छेले मेरो बिल सिल तिर्दै गरेपछि यो हकदार रहेछ, यसलाई राखेर बस लाइभ चला, म गएँ। अब आउँदैन भने म बाँकीमा लाइभ आएँ भने अहिले बर्थडेमा गएर आउँछु, आफ्नै लाइभ खोल्छु। ल वकिल गएकोमा दिदीले भन्दैछ क्या।
हे भगवान्, आफ्नो बेइज्जत आफै गर्ने कस्तो खालको नेसेसरी केटी हो, यस्तो मान्छेलाई पनि लिने के क्या अस्ति नै।
तिमी के मेरो मैले गरेँ, तिमीले कन्सा गरेछ भने तिमी पो त नाचे मेरो दाँत बनाउनु छ भन्दै भाँचेको बुढीले कुटेको दाँत भक्राएको यहाँ माग्नै आएको जस्तो भिखारी माचिक्ने राँडीको छोरा। मेरो बेइज्जत कसरी गरे राँडीको छोरा? यसलाई आइन्दादेखि तान त, यो राँडीको छोरालाई माथि आइन्दादेखि तान त। यो राँडीको छोरो आएर दाँत भाँचिएको छ बनाउनु छ है गरेर भाँचेको दाँत देखाएको होइन राँडीको छोरो यहाँ आएर मुजी मेरो बेइज्जत कसरी भयो? मैले भएको कुरा बोल्दा कसरी बेइज्जत भयो? म बेइज्जती भएँ? मैले थोडी न, मैले फ्या पारेर देखाएर लाइभमा म बेइज्जत भएँ? मुजी आएको छ यार, जे पाए त्यही भने। ल वकिल होइन, त्यो लाइभमा मलाई तेरो सपोर्टरहरूले मन पराएन, त्यो दाँत भाँचेको किरा परेको किरियाले पनि मन पराएन। झार्नु पर्दैन क्या मलाई, कसैले झार्नु पर्दैन, म आफै जान्छु त। खाएर बोलौँ कि नखाएर बोलौँ, तेरो बाउको सम्पत्ति खाएर बोलेको छु र कि तँलाई माग्दै आएको छु राबासी गरेर? म त रमाइलो गर्छु। यत्रो बेर नाचेँ त मैले कोही हान हान भने कसैलाई? यहाँ सबै चिनेको साथीहरू कत्रो कत्रो लेभलको थियो, मैले हान हान भने। मुजी मान्छे चिन्नु जान्नु छैन राँडीको छोराहरू माछिक्नेहरू। मैले यहाँ चुप लागेर म छाडा बोले, इन्दिरा दिदीले छाडा नबोले बुइनी भनेको भएर म चुप लागेर बसेको थिएँ क्या। यत्रो बेर नाचेर म टारेको थिएँ। राँडीको छोरा मन पर्दैन किन आउँछस् म भएको लाइभमा? जान त अन्त अन्त लाइभमा, तँहरूलाई बोलाएको छ कसैले? मुजी म गल्ती थिएँ भने मेरै कुरा कसरी खोल्थेँ त? म बेइज्जती थिएँ भने मलाई पिर परेको कुरा मैले खोलेँ, बुझिस्? यहाँ भिसी नगरिकन त मुजीहरूले कोही हान्छस् कसैलाई गएर यहाँनिर धम्की दिन्छस्? एउटा 500को मनिगन हानिस् भने इनबक्समा के के लेख्छस्? म्यासेज छैन मसँग, सबै मान्छेको म्यासेज छ। ठुलो कुरा पल्टिन्छस्।
मैले नदेखाएको पो हो त, नगरेको चुप लागेको साथीभाइ हो भन्दा भन्दै अतिभन्दा चार गएपछि मैले बोलेको हो, बुझिस्? तँहरूले जेसुकै भन्, मलाई राम्रो भने पनि नराम्रो नभने, तिमीहरूले राम्रो भन्दा म राम्रो हुने पनि होइन, तिमीहरूले नराम्रो भन्दा नराम्रो हुने पनि होइन। मेरो बाबुआमालाई म छोरी हो, म के हो भन्ने कुरा सबै थाहा छ, बालै फरेर, बुझिस्? अब 3-4 दिन पक मेरो मम्मीलाई पनि लिएरै आउँछु यहाँ, अनि बोल्न लगाउँछु ल, मेरो छोरी कस्तो हो भनेर राम्रोसँग थाहा छ। मुजी ले भन्ने बेलामा भन्छस्, तिम्रो घरमा दिदी पनि छैन, राँडीको पानीहरू बोल्न लाउँछिस्। मलाई चित्त बुझेको थिएन भने त बुझ्यो होइन, गर्दै म स्वर भाँचेर मोबाइल फुटाइदिन्छु, तिनवटा मोबाइल फुटा भनेर बाँचेर हुन्छ।
कोरियाको दाइलाई तानम, कोरियाको दाइलाई तानम।
तान तान तान, अघि मलाई नचिनेर हो, मलाई थाहा पनि भएन। उहाँले त भने जस्तो लाग्यो, त्यो फाइटर नि माइली भयो जस्तो लाग्यो, तर म फाइटर नि माइली पनि होइन।
उसले चिनेको टिकटकमा हिँड्दैन क्या ऊ, यही हप्ताको एक दिन मात्रै आउँछन्।
ए मलाई थाहा भएन।
नै नै भन्न चाहिँ यथार्थमा भन्नुभएको यो कुरा सही कुरा हो नि, जे कुरा हो प्रष्ट रूपमा भन्नुभएको छ त्यस।
बिन्दास बिन्दास भन्न आयो, बिन्दास भन्न आयो। कोरी के कोरिया?
मैले देखेको छु यो बहिनीलाई।
भिडियोमा आउनु, भिडियोमा आउनु, नचिनिकन भिडियोमा आउनु त।
यो बहिनी त उसको लाइफमा हुन्छ, के भन्छन्, उसको लाइफमा हुन्छ। मैले फाइटर माइलीको नाम लिएँ, सोरी, के भन्छन् यो बहिनी, के भन्छन् हाम्रो
होइन होइन, तिमीले शङ्का गरेर हो। अब फाइटर मैले होइन उसको आएको।
सँग गरेर होइन, मैले उसलाई देखेको छु, उसको साउन्ड मैले धेरै पार्टी सुनेको पनि छु पहिला।
भिडियोमा आउनु त क्या कोरिया, भिडियो धेरै नदे, तपाईँलाई नदेखेको धेरै भयो यार।
म अहिले भिडियोमा आउन्न, म सुतिछु यार।
किन आज किन सुजु खानुभयो होइन?
सोजु भोलि खाने हो नि।
ए भोलि खाने हो?
यो बहिनी त हाम्रो अर्को के भन्छन्, के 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 चलाउनुहुन्छ नि, के भन्छन्, केटाहरू,
भोलि
गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, रमाइलो।
होइन, चिन्दैनन् क्या उनले त।
के भन्छन्, एउटा दिदीले एउटा चलाउनुहुन्छ नि, के भन्छन्,
रमाइलोकोमा हुन्थेँ क्या म पहिला, रमाइलोको होस्टरमा हो। अहिले म जाँदिनँ क्या, त्यो पनिसमेन्ट गेम खेल्छ, त्यही भएर म जाँदिनँ, नभए त्यहाँ पनि म होस्टर गरेर बस्थेँ, त्यहीँ बस्थेँ, हाइटहरू नाप्ने गर्ने
त्यसमा हजुर मेन हुनुहुन्थ्यो, म त्यही भएर मैले भनेको हो।
हो। अहिले जस्तै वकिल म्युट गरेर गयो भने मलाई होस्टर छोडिदिन्छ नि, रमाइलो पनि त्यही गर्थ्यो क्या, मलाई छोडिदिन्थ्यो।
ओ तँलाई ओ त्यहाँ एसी हाल्न कति लाग्छ भन् त?
तर चिनेको त रहेछु नि, तर मलाई किन मुख छोरेको हजुरले?
एसी हाल्न त्यो कोठामा त कति वर्ष बस्छेस्?
यहाँ त म बस्छु तर एसी हाल्न मिल्दैन, यहाँ एसी हाल्न मिल्दैन। उहाँ होइन, उहाँ ऊ यस्तो छ होइन, ऊ यस्तो छ, ऊ यस्तो छ, एसी हाल्न मिल्दैन कि यहाँ यो रुममा।
एसी एसी हाल्न मिल्छ भने श्रीकृष्ण सरले 45,000 माथि लाग्छ होला, वकिल कुरा गर म हालिदिन्छु भनेर तँलाई कमेन्ट गर्नुभएको थियो कि।
होइन होइन, यो मिल्दैन एसी हाल्नु, यो रुममा मिल्दैन। इफ मिल्यो भने ऊ यहाँ माथि अर्को फ्यान हाल्न चाहिँ मिल्छ, ऊ फ्यान हाल्ने ठाउँ त्यहाँ छ। यो त मैले मेरो पर्सनल फ्यान हो, यहाँ माथि चाहिँ अर्को फ्यान मिल्छ। उतापट्टिको रुममा चाहिँ मैले हालेको छु यस्तो माथि, यहाँ चाहिँ मेरो लागि यो 4000को फ्यान हो।
होइन त अहिले आज हिजो अलिक डान्स गर्न थालिस्, डान्स गर्दा गर्मी हुन्छ, अनि गर्मी हुँदा त्यहाँ एसी भयो भने त तँलाई चिसो हुन्छ नि त।
यहाँ त यत्रो यहाँ नै तुफान छ, यी तुफान पर्दैन एसी मलाई। अनि यहाँ होइन यस्तो हो कि ब्ल्याक जी होइन, मैले चाहिँ के भनेको भने तपाईँले यो के अरे फाइटर नि हो
गर्नुपर्छ पर्छ भने गर्नुपर्छ।
होइन, मैले जस्तो देख्दाखेरि मेरो साथी थियो कि फाइटर माइली हो कि भनेर सोद्धाखेरि हजुरले मुख छोरिहाल्नु भयो नि, मैले त्यस्तो त भनेको थिएन, केही पनि भनेको थिएन।
भन्नुभयो होइन, होइन यो फाइटर नि हो भन्नुभयो। अनि मेरो नाम देख्दा देख्दै भनेपछि मलाई अर्काको नाम, मलाई साँच्चै होला इरिटेट लाग्छ क्या अर्काको नाम लिएर बोल्न यताउता होइन। तर जे होस् मेरो मनमा यो छ, यसले यस्तो गर भन्न चाहिँ मलाई डर लाग्दैन होइन। अब मेरो घरसम्म मेरो नराम्रो कुराहरू पुगिसकेको छ होइन, तर मैले कुरा खोलेको हो क्या।
मलाई अहिले त्यो त मैले कहाँ त देखेको भन्ने, कहाँ त देखेको छु भन्ने मलाई डाउट लाग्यो। त्यहाँबाट त्यो दिदीको लाइफमा होइन, तिमी के भन्छ न, ऊ गएपछि दिपिका आउने के के
दिदी होइन, रमाइलोको लाइफमा हो, रमाइलोको लाइफमा हो, रमाइलोको दिदी होइन, रमाइलो। म त्यहीँ हुन्थेँ
होइन, अर्को एउटा दिदी हुनुहुन्छ, अर्को एउटा दिदी हुनुहुन्छ, ऊ लाइफमा हजुर हुनुहुन्छ, त्यो दिदीको नाम मैले
म्यारी क्विन भन्ने होला क्या, म्यारी क्विन कि के भन्ने।
म्यारी क्विनको होइन,
बिर्सेँ, के भन्छन्।
चिन्दैनन् के उनले?
होइन म्यारी क्विन होला त्यो दिदी भनेको, उसकोमा पनि म भिडियोमै आउँथेँ क्या।
म्यारी क्विनको म किन चिन्दिनँ, म्यारी क्विनलाई म चिन्छु।
हो होइन, हो म त्यहाँ पनि म एक मात्र त्यहाँ भिडियोमा आउँथेँ होइन।
भनेपछि नाच्न गइरहेको थियो क्या बकरी।
यस्तो हो नि त वकिल, म त्यहाँ एक मात्र भिडियोमा आउँथेँ, अरू सबै त्यहाँ बस्थेँ होइन।
म्यारी क्विनको लाइफमा सबभन्दा के भन्छ न ऊ गएपछि सबभन्दा ऊ गर्ने अर्को ऊ ल्याउने यो दिपिका बहिनी हो के भन्छ न
अनि मैले लाइभ पनि हो, म थिएँ क्या त्यहाँनिर भिडियोमा आउँथेँ नि त, म रातभरि बस्थेँ क्या वकिल।
उनी।
अहिले तेरोमा बस्छु नि, त्यस्तै उहाँ बस्थेँ। अनि म्यारी क्विनसँग मलाई कसैले
देख्यौ वकिल कहाँ कहाँ चिन्छ कोरियाले।
हो त्यही भएर मलाई भने भन् नभने भने मेरो बालै फरर, मेरो कालो रौको बालै फरर ठोक ठोक हो नि त दाइ। यहाँ सुन्नु नि होइन, मान्छेले भन्ने बेलामा यस्तो नाना थरी भन्छ होइन, मलाई परेको भएर पो बोलेको त, अरू मान्छेले बोल्न आउँदैन भन्नु त परेपछि बोल्ने हो क्या, नपरुन्जेल कसले बोल्छ? थोरै न केटी मान्छे मात्रै गल्ती हुन्छ त। मैले किन बोलेँ त? मेरो इज्जत छ ल, म बिहे भएको छैन, सिङ्गल केटी हो, भोलिको दिनमा बिहे, तर पनि मैले मेरो इज्जतै जाओस् भनेर पनि मैले बोलेको, मलाई परेको थियो नि त। अनि एउटाले भनौँ खाएर बोलिस् अरे, तेरो बाउले पठाएको थियो र खानालाई, खाएर बोलौँ कि नभोकै बोलौँ तँलाई बाल भुत्राको बाल। म खाएर पनि बोल्छु नखाएर पनि बोल्छु, मेरो जिन्दगी हो, मेरो मर्जी हो।
तर त्यो ग्रुपमा त मलाई पनि रमाइलो लाग्थ्यो, के भन्छ न कस्ता कस्ता नेपाली केटाहरू नि हुन्छ नि यार। कोही के भन्छ न केटी चाहिन्छ भनेपछि यस्तो पनिसमेन्ट गर, यस्तो गर, यस्तो उ गर भन्दा कोही कोहीले त भिडियोमा गर्दा नि म हेरेर बस्थेँ क्या। के भन्छ न पहिला मेरो।